अब मुलुकमा दुईवटा राजनीतिक दलहरू, दुई ध्रुवीय राजनीतिक बनाउँछौँ, दुईटा दलहरू चुनावमा आएर सदनमा जान्छन्, एउटा प्रतिपक्ष र विपक्ष बन्ने छ। अबको सिस्टम टु पोलर सिस्टम हो, दुई ध्रुवीय सिस्टम हो। आउँदो निर्वाचनमा कम्तीमा एकल बहुमतले हुने तयारी गर्नुपर्छ, दुईटा ठुला दलहरू मिल्नुपर्छ भनेर फेरि मिलित तहमा आएका छौँ। 72 सालमा केपी ओलीले सरकार सम्हाल्दै गर्दा मुलुक कस्तो थियो? अहिलेको प्रचण्डजीले 32 सिटलाई जादुमय सिट भन्नुभयो। त्यो जादुमय सिटले त्यसले राष्ट्र र जनताको बिचमा सुरुवात गरेको अराजकतालाई, असुस्थलाई, प्रचार र नौटङ्कीलाई, स्टन्टबाजीलाई अब प्रचण्डकोले मुलुकको राष्ट्रियताको संरक्षण गर्न सक्दैन। व्यवस्था परिवर्तन गर्न सक्ने शेरबहादुर देउवाजी, व्यवस्था परिवर्तन गर्ने केपी ओली एकै ठाउँमा हुनुहुन्छ भने यो न्यारेटिभको अन्त्य गर्नुपर्छ र मुलुकमा सबै खालका भ्रष्टाचारको अन्त्य गरेर अगाडि जानुपर्छ। आवश्यक पर्छ भने राजनीतिक दलका नेताहरूले आफैमाथि कारवाही गर्न पनि हिम्मत गर्नुपर्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
केपी शर्मा ओलीको अबको भिजन यात्रा कस्तो हुन्छ, उहाँले कसरी एक्सन गर्नुहुन्छ, म यसबारेमा महत्त्वपूर्ण अभिव्यक्ति दिनको लागि म नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल आग्रह गर्छु।
धन्यवाद ऋषिजी। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला, नेपाली काङ्ग्रेसका केन्द्रीय नेता पूर्व मन्त्री देवेन्द्र कँडेल र संविधान सभाका सदस्य एकराज भण्डारी र सम्पूर्ण पत्रकार साथीहरू हार्दिक अभिवादन। म यहाँ ऋषिजीको प्रश्न र भण्डारीजीको कुरा सुनिरहेको थिएँ। यो कुरा सुनिरहँदा हामी जुनसुकै सरकार परिवर्तन होस्, जुनसुकै राजनीतिक नेतृत्व सरकारमा पुगोस् र सबैको बारेमा आशंका गर्ने, अविश्वास गर्ने, त्यही आशंका र अविश्वास जनताको तहमा पुर्याउने अनि सिङ्गो रूपमा मुलुकमा अस्थिरता खडा गर्ने वातावरण तयार गर्ने संस्कृति नेपाली राजनीतिमा हामीले भित्र्याएका छौँ। यो संस्कृतिको कारणले गर्दा हामी प्रत्येक विषयमा शङ्का गर्ने गर्छौँ। आउँदा दिनमा शङ्का नगर्न म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। अघि ऋषिजीले भन्नुभयो केपी ओली चौथो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ। हाम्रो अहिलेको वर्तमान परिपाटीमा संविधानमा धेरै दलहरूको उपस्थिति रह्यो, एउटा दलको बहुमत पुगेन। जति धेरै दल त्यति धेरै राजनीतिक अस्थिरता सदनभित्र, जति धेरै दल त्यति धेरै वैदेशिक हस्तक्षेप, जति धेरै दल त्यति धेरै भ्रष्टाचार र कुशासन, जति धेरै दल त्यति धेरै सामाजिक न्याय मर्ने स्थिति भएको छ। त्यसैले अहिले यो गठबन्धन बनेर हामी नयाँ सरकार बन्दैछौँ र बन्ने क्रममा छ। यो क्रममा हुँदाखेरि हामीले प्रश्न भनेका छौँ, अब मुलुकमा दुईवटा राजनीतिक दलहरू, जो समाजवादी विचार बोक्ने मार्क्सवादी दलहरू र पुँजीवादी विचार बोक्ने प्रजातन्त्रवादी दलहरू बिचमा ध्रुवीकरणको जरुरी छ। त्यो ध्रुवीकरणले आउँदो निर्वाचनमा कम्तीमा एकल बहुमतले हुने तयारी गर्नुपर्छ र एउटा दल प्रतिपक्ष एउटा दल सत्तापक्ष हुने भयो भने नेपालको राजनीतिक अस्थिरता अन्त्य हुन्छ र वैदेशिक हस्तक्षेप पनि अन्त्य हुन्छ। त्यसका ठुला दलहरूले साना दलसँग सहकार्य गरेर होइन, ठुला दलहरूले आफैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। त्यही मान्यताको आधारमा आज एकपटक फेरि चौथो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा संयुक्त सरकार बन्ने स्थिति तयार भएको छ। यो स्थितिले कुनै आशंका र डर नागरिकमा पनि छ, पत्रकारमा पनि छ, हामी सबै बिचमा छ। यो आशंका र डर अहिलेको सरकारले तोड्न सक्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा नयाँ खालको विश्वास सिर्जना हुन्छ र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। र यसको अतिरिक्त म के भन्न चाहन्छु भने अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनिरहँदा नेकपा एमाले अहिले मात्र होइन, हिजोदेखि नै जति बेला 15 सालको संसदमा नेपाली काङ्ग्रेसको 74 सिट थिए, हाम्रा 4वटा सिट थिए। त्यति बेला हाम्रो नेता पुष्पलालले भन्नुभयो यो पुरानो संसदको पुनर्बहाली आजको आवश्यकता भन्नुभयो। त्यति बेला त्यो कुरा काङ्ग्रेसलाई पनि पचेन, राजालाई त सोबारेमा सदन विघटन गर्ने राजालाई त चान्सै थिएन। हामीले भनेका थियौँ र यो सदन पुनर्स्थापित हुनुपर्छ। त्यो र कम्युनिस्ट र काङ्ग्रेसहरू र सबै पञ्चायत विरोधी, राजा महेन्द्र विरोधी दलहरू एक ठाउँमा आउनुपर्छ भन्दा काङ्ग्रेस आत्तियो, काङ्ग्रेस डरायो।
मुलुकमा कम्युनिस्ट आउँछ र कम्युनिस्ट हाबी भयो भनेदेखि हामी प्रजातन्त्रवादी सकिन्छौँ भन्ने भ्रम नेपाली काङ्ग्रेसमा रह्यो। त्यसो हुनमा के हो भने हिजो नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइराला अन्तर्राष्ट्रिय समाजवादको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो अन्तर्राष्ट्रिय समाजवाद भनेको युरोपमा कम्युनिस्ट पार्टी र मार्क्सवादको विरुद्धमा जन्मिएको थियो। त्यसको सैद्धान्तिक अवधारणाभित्र काङ्ग्रेससँग अथवा कम्युनिस्टसँग मिल्यो भने हाम्रो हिजोको अन्तर्राष्ट्रिय मान्यता गुम्छ भने बीपी कोइराला डर थियो। उहाँ जिउँदो छौन्जेलसम्म सहकार्य हुन सकेन, दुःखद प्रश्न स्थिति हो। कम्युनिस्ट र काङ्ग्रेसको सहकार्य हुन सकेन। पुष्पलालको नीतिलाई 2076 सालमा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले आत्मसात गर्नुभयो र अब पञ्चायतको अन्त्यको लागि काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भनेर आह्वान गर्नुभयो। गणेश मान्जीलाई सम्झन चाहन्छु, अहिले गणेश मान्जी हुनुहुन्न। गणेश मान्जीले यो प्रस्तावलाई स्वीकार गर्नुभयो, तर अरू नेताले त्यसलाई स्वीकार गर्नुभएको थिएन, जसको कारणले गर्दा हामी काङ्ग्रेस र एमाले मिलेर संयुक्त आन्दोलन गऱ्यौँ, जसको कारणले पञ्चायत ढाल्न सफल भयौँ। त्यसकारण संयुक्त आन्दोलन कम्युनिस्ट र नेपालको राजनीति इतिहासमा कम्युनिस्ट र काङ्ग्रेस मिल्यो भनेदेखि ठुला ठुला प्रतिक्रियावादीलाई पनि मुलुकको सत्तालाई पनि परिवर्तन गर्न सक्ने तागत र क्षमता राख्छन्। तर समस्या हिजोको पूर्व ग्रन्थीहरूका थिए। त्यो ग्रन्थी के हो भने हामीले हिजो मदन भण्डारीले भन्नुभयो काङ्ग्रेस र कम्युनिस्टहरू 48का सालको सम्म मिलेर जानुपर्छ, मिलेर गए मात्रै मुलुकलाई अग्रगति दिन सकिन्छ, नत्र प्रतिगमनकारी तत्त्वहरू पुनरुत्थानवादी तत्त्वहरू फेरि फर्केर आउनेछन्, हामीमा विभाजन कोर्नेछन्। र मदन भण्डारीले पहिलोपल्ट प्रयोग गरेको शब्द हामीले अब राजनीतिक दलहरूले समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहअस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्नुभयो। पछि गिरिजाप्रसाद कोइराला त्यसलाई धेरैपल्ट प्रयोग गर्नुभयो। त्यसो भनेर हामीले भन्यौँ प्रजातन्त्रवादी यो 46 सालको जनआन्दोलनमा हिँडेका ठुला नेताहरूको साझा उम्मेदवार उठाउनुपर्छ भन्दा काङ्ग्रेस मानेन। हामीले बाध्य भएर कृष्णप्रसाद भट्टराईको विरुद्धमा चुनाव लड्नु परेको इतिहास छ। त्यस कारण काङ्ग्रेस हिजो हामीले कम्युनिस्ट पार्टीहरूले जति बेला जे खालको प्रजातन्त्रवादी र कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ अस्वीकार गर्दै आएको थियो। तर कहिलेकाहीँ जब अप्ठ्यारो पर्छ काङ्ग्रेस सहकार्य गर्न तयार हुन्छ, यसपटक पनि तयार भएको छ। म राख्न चाहन्छु राजा ज्ञानेन्द्र दललाई प्रयोग गरुन्जेलसम्म हामी मिलेनौँ। राजा ज्ञानेन्द्रले व्यवस्था खायो र अब राजनीतिक दललाई जेलमा राखेपछि फेरि काङ्ग्रेस र कम्युनिस्टको बुद्धि फिर्यो। काङ्ग्रेस संवैधानिक राजतन्त्र भन्थ्यो, हामीले गणतन्त्रलाई रणनीतिक नारा बनाएका थियौँ, कार्यनीतिक नारा बनाएका थिएनौँ। माओवादी सशस्त्र सङ्घर्ष भन्थ्यो। मदन भण्डारीले अगाडि सारेको जनताको बौद्धिक सिद्धान्त अथवा कम्युनिस्ट आन्दोलनभित्र प्रजातान्त्रिक परिपाटीलाई अवलम्बन गरेर जबजको सिद्धान्त हामीले अगाडि सार्यौँ। अगाडि सारिसकेपछि हामीले भन्यौँ काङ्ग्रेसहरू अब संवैधानिक राजतन्त्र नबोक, अब गणतन्त्रको पक्ष जानुपर्छ। माओवादीलाई भन्यौँ सशस्त्र द्वन्द्व र हतियार बिसाऊ र शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। त्यही मदन भण्डारीको जबजको सिद्धान्तभित्र हामीले 62-63 को जनआन्दोलन गऱ्यौँ। माओवादी ठान्छ र सशस्त्र सङ्घर्षको जुन जनआन्दोलन र दीर्घकालीन जनआन्दोलनको नाममा जुन व्यक्ति हत्याको राजनीति गरिरहेको थियो त्यो ठाउँमा त्यसलाई झार्नको लागि तत्कालीन नेकपा माले 5 बुँदे सहमति माओवादीसँग गरेको थियो। कहिले रोल्पा गयो, कहिले सिलगढी गयो, कहिले त्यसको कारणले गर्दा हामीले उतिखेर भनेका थियौँ माओवादीले हतियार बिसाउनु पर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब सबै राजनीतिक दलका के अरे सङ्गठन उनीहरूको प्रतिबन्धात्मक इलाकामा गएर प्रचार गर्न पाउनुपर्छ। तेस्रो खालको उसले आन्दोलनमा सघाउनुपर्छ। चौथो उसले झन्डा र ब्यानर बोक्न पाइँदैन, उसको झन्डा र ब्यानर पाइँदैन, मान्छे मात्रै पठाउनुपर्छ भनेर हामीले सम्झौता गरेका थियौँ। त्यही सम्झौता आधारमा 62-63 सालको जनआन्दोलन सफल गरेर हामीले गणतन्त्रको स्थापना गरेर 62-63 सालको हामीले संविधान ल्यायौँ। यति बेला मैले मदन भण्डारीलाई आज मदन भण्डारी 73औँ जन्मजयन्ती मनाइरहेको सन्दर्भमा मैले सम्झिनुपर्छ, हिजो मदन भण्डारीले 47 सालको संविधानमा 27वटा बुँदा असहमति राख्नुभएको थियो। त्यो असहमतिको बुँदा 63 सालको अन्तिम संविधानमा जस्ताको तस्तै समावेश भएको छ। त्यसले गर्दा 62 सालको जनआन्दोलनको नेता काङ्ग्रेस र हामी वैचारिक रूपमा नेकपा नेतृत्व गरेको थियो। त्यसपछि पनि लगातार हामीले काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ भन्ने दुर्भाग्य काङ्ग्रेसले कहिले पनि हामीले एउटा सदाशयता अप्नाएन। काङ्ग्रेस जहिले पनि नेकपा एमालेलाई कमजोर गराएर फुटाएपछि मात्रै हामी बलियो हुन्छौँ भने त्यसको दिमागमा परिरह्यो। 54 सालमा खुमबहादुर खड्का मरेर जानुभयो, उहाँको सहयोगमा हाम्रो पार्टी फुट्यो र देवेन्द्रजीलाई पनि यो सायदै स्मरण होला। हामीले 54 साल पार्टी विभाजन भोग्यौँ, तर काङ्ग्रेसले पार्टी विभाजन भइसकेपछि 55 सालमा फेरि नेकपा एमाले काङ्ग्रेसको सहकार्यको स्थिति बन्यो र त्यति बेला अब खतरा भयो, संविधान जोगाउनु पर्छ भनेर हामीले अगाडि बढ्ने प्रयत्न गऱ्यौँ। त्यसै गरी 78 सालमा पनि काङ्ग्रेसै हाम्रो पार्टी फुटाउन योजनाकार बन्यो, सल्लाहकार बन्यो र उसले तत्कालीन समाजवादी भन्ने माधव नेपाललाई बोक्यो र संविधानको व्यवस्थालाई, पार्टी दल सम्बन्धी व्यवस्थालाई खारिज गरेर 20%मा झारो। यस्ता खालका गल्ती काङ्ग्रेसले पटक पटक गरेको छ। यसो गर्दा पनि हामीले मुलुकको लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि र मुलुकको अग्रगति र प्रगतिको लागि दुईटा ठुला दलहरू मिल्नुपर्छ भनेर फेरि मिलितमा आएका छौँ। म यति बेला स्मरण गर्न चाहन्छु, अहिले ऋषिजीले भन्दै हुनुहुन्थ्यो केपी ओलीको यस्तो अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री भएको अब के गर्नुहुन्छ? हो, केपी ओली भनेकै त्यही व्यक्तित्व हो जसले 2072 सालको संविधान बन्नुभन्दा अगाडि संविधान बनाउन नदिनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय फोर्सेसहरू, राजावादीहरू र राजतन्त्रका पुनर्बहाली गर्न चाहने मान्छेहरू एकातिर उफ्रिएका थिए। जातीय पहिचान र साम्प्रदायिक पक्षपातीहरू, पहिचानवादीहरू उफ्रिएका थिए। अनि त्यस मधेसवादी दलहरू पृथकतावादी आन्दोलन चलाउँदै संविधान बहिष्कार गर्ने तहमा थिए। भारतीय विदेश सचिवहरू यो ठाउँमा आएर संविधान नबनाऊ रोक भनेर भन्दै थिए। त्यति बेला यो संविधान बनाउनको लागि सुशील कोइरालालाई केपी ओलीले एउटा आँट गरे, हिम्मत गरेर संविधान बनेको कुरा पनि हो यहाँ राख्न चाहन्छु। अनि 72 सालमा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ भन्ने सहमति थियो, तर त्यति बेला कुन ग्रन्थीले काम गर्यो, सुशील कोइराला केपी ओलीको विरुद्धमा चुनाव उठ्नुभयो, उहाँ पराजित हुनुभयो। त मैले भन्छु 72 सालमा केपी ओलीले सरकार सम्हाल्दै गर्दा मुलुक कस्तो थियो कल्पना गर्नुहोस् त, सम्झनुहोस् त। वैशाखमा आएको भूकम्पले सारा नेपाली जनता मारिएका थिए, धनजन क्षति भएको थियो। अनि मधेसवादी दलहरूले संविधानको नाममा भारतको भुइँ चढेर नाकाबन्दीको सामना गर्नु पर्दै थियो।
तपाईँ त्यो क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो होइन?
म थिएँ, नाकाबन्दीको सामना गर्नै पर्थ्यो। त्यति बेला अर्थतन्त्र विकासको त कल्पनै गर्न सक्ने स्थिति थिएन। मानव बचाउन र मानव जीवनको रक्षा पिपुल फर्स्ट भनेर जानु परेको थियो। हो, त्यही प्रतिकूलताको नेतृत्व केपी ओलीले पहिलो प्रधानमन्त्री हुँदा गर्नुभएको थियो। त्यति बेलै हो, कहिल्यै पनि भारतसँग नाकाबन्दी बेहोर्नु नपर्ने गरी चीनसँग व्यापार र पारवान सन्धि गर्नुभएको थियो। त्यो कुरा हामीले बिर्सिन सक्दैनौँ। त्यसकारण केपी ओली समस्या छ भनेर त्यो समस्या समाधान गर्न काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ र मात्रै समाधान गर्न सकिन्छ भनेर काङ्ग्रेसले महसुस गर्यो। उसले 72 साललाई सम्झियो, 62-63 सालको जनआन्दोलन सम्झियो। अहिलेको प्रचण्डजीले 32 सिटलाई जादुमय सिट भन्नुभयो। त्यो जादुमय सिटले त्यसले राष्ट्र र जनताको बिचमा सुरुवात गरेको अराजकतालाई, असुविधालाई, प्रचार र नौटङ्कीलाई, स्टन्टबाजीलाई जब जब मुलुकमा समस्या आउँछ, समस्या आउने बित्तिकै उहाँलाई लाग्छ। हिजो कति अस्थिरता र ढुलमुले छ भन्ने कुरा 79मा काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्नुभयो। चुनावको नतिजा नआउँदै फेरि नेकपा एमालेसँग मिलेर उनीहरूसँग सरकार बनाउनु भयो। हामीलाई त गठबन्धन तोड्नु थियो नीतिगत रूपमा, हाम्रो त लक्ष्य त्यही थियो। गठबन्धन तोडिनु भयो भने माओवादीलाई समर्थन गऱ्यौँ। अनि त्यसपछि फेरि राष्ट्रिय सरकार बनाउनु, सहमति सरकार बनाउनु पर्छ भने कसले मन्त्रणा गरेर थाहा छैन, कसले मन्त्रणा गरेर थाहा छैन, काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्छ भनेर उहाँ जानुभयो, हामीलाई धोका दिनुभयो। त्यति बेला हामीले सह्यौँ। फेरि हामी त खोजिरहेका थियौँ नीतिगत रूपमा, हामी यो गठबन्धन तोड्छौँ, यो गठबन्धन तोडेर भोलि दुई ध्रुवीय राजनीति बनाउँछौँ, दुईटा दलहरू चुनावमा आएर सदनमा जानेछन्, एउटा प्रतिपक्ष र विपक्ष बन्ने छ। अबको सिस्टम टु पोलर सिस्टम हो, दुई ध्रुवीय सिस्टम हो, यो अनगिन्ती पार्टीहरूको कुनै अर्थ छैन भनेर हामीले घोषणा गऱ्यौँ। फेरि मौका पायो, हामीले सरकार बनायौँ। त्यो हाम्रो नीतिगत कुरै थियो। र जब हाम्रो प्रचण्डजी मोदीलाई बधाई दिन भारततिर जानुभयो, भारत जाने बित्तिकै के हुन्छ प्रचण्डलाई थाहा छैन। उहाँका इन्द्रियहरू, ज्ञानेन्द्रियहरू कति धेरै चलपनाउँछन्, के छ भारत र उहाँको बिचको कनेक्सन कसैले त भन्ने गर्छन्, किनभने यो सशस्त्र सङ्घर्ष पनि उहाँकै वैचारिक, भारतकै वैचारिक नेतृत्व पनि भन्ने गर्नेहरू छन्। मलाई त त्यस्तो लाग्दैन, यहाँ जनताले आन्दोलन गरेका छन् र 12 बुँदेसम्म आउन पनि भारतकै हात छ भनेर प्रचार गर्ने गर्छन्। के के सम्झौता छ दक्षिणको सरकार छ र दक्षिणको स्रोत छ प्रचण्डजीको। अहिले पनि मोदीजीलाई बधाई दिन जानुभयो, फर्केर आउने बित्तिकै अब एमाले सरकारबाट हटाउनुपर्छ तानाबाना भन्नुभयो। अनि रातारात 12 बजे देउबाजी कहाँ जानुभयो, 12देखि 2 बजीसम्म बस्नुभयो, कुराकानी गर्नुभयो। केपी ओली यसको जानकार हुनुहुन्न, पूर्व प्रधानमन्त्री, त्यसको सूचना सबैले भनिहाल्छ, पिएसहरू छन्, सबै छन्, जहाँ छन् त्यहाँ सबै सूचना त आइहाल्छ। के कुरा भएको भनेर आउँदैन, के भयो भनेर सोद्धाखेरि आउनुभएको थियो भनेपछि अनि दुई तर्फको बिचमा वार्ता भयो शेरबहादुर देउवा केपी ओलीको बिचमा, जसको कारणले गर्दाखेरि अब प्रचण्डकोले मुलुकको राष्ट्रियताको संरक्षण गर्न सक्दैन, त्यो त प्रश्न रूपमा देखिसकेको छ। कि केमा देखिसकेको छ भन्दा कालापानी लिपुलेख र भारतीय सेना हट्नुपर्छ भन्दा बङ्गलादेशको सँग बाटो साट्नुपर्छ भन्ने भूमिमाथि सम्झौता गर्ने प्रचण्डजी, अनि 1950को सन्धि जो मुटुको किलो छ नेपाली जनताको, त्यसलाई उठायो भने मेरो भ्रमण असफल हुन्छ भनेर आत्मसमर्पण गर्ने प्रचण्डजी भारतसँग बोल्नै सक्नुहुन्न, आँट्नै सक्नुहुन्न। त्यो भइसकेपछि देउबाजीलाई लाग्यो अब प्रचण्डजीलाई साथ दिएर अगाडि बढेर हुँदैन, मुलुक चल्दैन, अब एमाले र काङ्ग्रेसले मिलेर अगाडि बढ्नुपर्छ भनी उहाँहरूको ठम्ब्याइ भयो, विश्लेषण भयो। त्यो विश्लेषणको आधारमा हामी यो तहमा आइपुगेका छौँ। यो तहमा आइपुग्दाखेरि म के अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेस नेता र नेकपा एमालेका नेतालाई पनि, अब यो सच्चाइ मनदेखि स्वीकार गरेको हो भने यो सच्चाइले मुलुकको राष्ट्रियताको रक्षा र सार्वभौमिकताको रक्षा, अखण्डताको रक्षा र हामीले बनाएको संविधान 72को संविधान जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रजातन्त्र र समानुपातिक निर्वाचन र सामाजिक न्यायको व्याख्या गरेको छ, त्यसको संरक्षणको कुरा छ भने, त्यसमा प्रतिबद्ध हुनुहुन्छ भने म यसलाई स्वागत र धन्यवाद दिन चाहन्छु। दुईटा दलहरू एक ठाउँमा आएका छन् र यसलाई अगाडि बढाउन चाहन्छु। होइन, योभन्दा फरक मत छ भने फेरि पनि उहाँहरू मिल्नुहुन्न, फेरि पनि मुलुकको सङ्कट आउन सक्छ। त्यसकारण आज मिल्ने भनेको सत्ताको लागि होइन, बाँडफाँडको लागि होइन, आग्रह र पूर्वाग्रह भने एजेन्डामा मिल्नुपर्छ। एजेन्डामा मिल्यो भने सरकारको हामीले मिनिमम कमन प्रोग्राम बनाउँछौँ, त्यो मिनिमम कमन प्रोग्राममा त्यो एजेन्डाभित्र सहमति हुन सक्यो भनेदेखि यो सरकारले अब बाँकी रहेको अवधि पुरा गर्छ भन्ने मैले विश्वास लिएको छु। यो सरकारले के गर्नुपर्छ? यो सरकारले स्वाभाविक रूपले यो सरकारले के गर्नुपर्छ? पहिलो कुरा, आज जनतामा नैराश्यता छ। नैराश्यता हुँदा पनि हामी के गर्छौँ भने कोही मान्छे पनि विदेश जानु हुँदैन यो तर्क गर्छौँ। आजको ग्लोबलाइजेसनमा विदेशका पनि आउनुहुन्छ, विदेश पनि जानुहुन्छ। हिजो चीन, हिजो त्यहाँको मुक्तिपछि थुप्रै मान्छे विदेशमा अमेरिका पढेर आए। तङ सियाओपिङको नेतृत्व आइसकेपछि सबै विदेशमा बसेका चाइनिजहरू नेपाल के अरे चीनमा फर्के, जसको कारणले विकासको लहर आयो। हाम्रा नेपालीहरू पनि विदेशमा गएर पढेर ज्ञान प्राप्त गरेर यहाँ फर्के भनेदेखि राम्रो विकासको नयाँ प्रवृत्ति भित्र्याउन सक्छन्। आजको एआईको दुनियाँमा इन्टेलिजेन्सी के अरे आर्टिफिसियल इन्टेलिजेन्सीको जमानामा तिनलाई भित्र्याउन सक्छन्। त्यसो सबै विदेश जानु बेठिक थिएन, होइन, म त्यसो भन्दिनँ। यो मुलुकमा विदेश जान चाहने चाहे अमेरिका जाउन्, चाहे चीन जाउन्, चाहे भारत जाउन्, त्यहाँ चीन, भारत, अमेरिकाका मान्छे पनि यहाँ आउन् काम गर्नको लागि, त्यो अवसर खोज्नको लागि। यस्तो मुलुक बनाउन आवश्यकता छ। आज निरपेक्ष ढङ्गले विदेश जाने मान्छे भयो निमित्तै आत्तिनु पर्दैन। ती विदेश भएका मान्छेलाई फेरि कसरी इन्टेक गर्ने, मुलुकमा कसरी भित्र्याउने, अनि उनीहरूलाई कसरी मुलुकको समृद्धिमा लागू गर्ने, उनीहरूले कमाएको पैसा मुलुकमा कसरी प्रयोग गर्ने भन्ने बारेमा नीतिको खाँचो छ। त्यसै गरेर निरपेक्ष ढङ्गले विदेशमा लाइन लाग्यो भनेर अरू विदेशी पनि नेपालमा लाइन लगाएर काम गर्ने वातावरण तयार गर्नुपर्छ। म भन्न चाहन्छु, भारतले रेमिट्यान्स नेपालबाट 10औं स्थानमा लिएर जान्छ, 7% रेमिट्यान्स भारतलाई नेपालले दिन्छ। त्यत्तिका भारतीय मजदुरहरू नेपालमा काम गर्न आएका छन्। हामीले पनि रेमिट्यान्स नदिएको होइन, भारतको रेमिट्यान्सको 7% दिनु भनेको ठुलो एमाउन्ट हो। त्यसले गर्दाखेरि हामी रेमिट्यान्स आएको छ, अरू मुलुकले रेमिट्यान्समा बाँचेको स्थिति छ, तर हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि, दोस्रो एजेन्डा, स्वाधीन अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि आज हामीले सोच्नुपर्छ। हामीले वैदेशिक रूपमा वित्तीय एकाधिकार, पुँजीवाद मात्रै यो समस्या समाधान, अचुक समस्याको समाधान गर्ने सोच बनायौँ भने आज वित्तीय संस्थाहरूले, चाहे आइएमएफ होस्, चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे त्यो अरू कुनै संस्थाहरू हुन्, ती मान्छेले आफ्नो शर्तमा मुलुकको स्रोतलाई आफ्नो हातमा लिएर मुलुकका ऋणको डेप्ट पार्ने काम गर्छन्। आज कुनै एउटा मुलुकको पैसा मात्र होइन, अहिलेका वित्तीय अन्तर्राष्ट्रिय वित्तीय संस्थाको पैसा पनि नेपाललाई डेप्ट ट्र्याप पार्ने, ऋणको पासोभित्र पार्ने स्थिति छ। त्यसबाट मुक्त हुनुको लागि स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्रको आजको आवश्यकता छ। स्वाधीन अर्थतन्त्रले मुलुक बढ्न सक्छ भन्ने कुरा आज काङ्ग्रेसले सिक्नुपर्छ, विदेशी पैसाले मात्र होइन। म एउटा कुरा राख्न चाहन्छु, तामाकोशी जलविद्युत आयोजना कुरा गर्दा देवेन्द्र कँडेल र म एउटै पार्लियामेन्टमा थियौँ र त्यतिबेला हाम्रो दाजु रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। अर्थमन्त्री हुँदाखेरि मैले तामाकोशी बनाउनु पर्छ भन्दा एउटा इन्जिनियरको कागजको खोस्टो बोकेर कसरी तामाकोशी बन्छ, त्यत्रो आयोजना 456 मेगावाटको आयोजना कसको पैसाले बन्छ, यो विदेशीलाई दिनुपर्छ भनेर भन्दाखेरि रामशरण महतले मैले सदनभित्र लगातार उहाँलाई प्रतिवाद गरेको छु र आमरण अनसन बसेर आत्महत्या दाह गर्छु भनेपछि अनि मसँग सम्झौता र तामाकोशी जलविद्युत आयोजना बनेको हो। त्यसमा कसै विदेशीको पैसा छैन, नेपाली जनताको पैसा छ। आज नेपालको 456 मेगावाट बिजुली बन्न सक्छ भन्दाखेरि हामी अरुण पनि बनाउन सक्थ्यौँ, कर्णाली पनि बनाउन सक्थ्यौँ। ती सबै आयोजनाहरू आज प्रचण्ड सरकारको पालामा प्रचण्ड मन्त्री हुँदा 7000 मेगावाट भारतको हातमा सुम्पिएको छ। आज 10,000 मेगावाट बिजुली बेच्ने भनेर गर्व गरिएको स्थिति छ, तर त्यही 7,000 गएपछि 3,000 पुगेपछि 10,000 हुन्छ। उसले बनाएको बिजुली लाने हो। आज नेपालीले बनाएको बिजुली तामाकोसीको बिजुली पनि भारतले किन्दैन। हाम्रो दक्षिण पूर्वको छिमेकी यस्तो छ। यो स्थितिमा अहिलेको गठबन्धनले सोच्नुपर्छ र स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्र र सार्वभौम विकास बजेट ल्याउने गरी यो सरकार लाग्नुपर्छ। दोस्रो कुरा म भन्न चाहन्छु, तेस्रो कुरा, आज जनताको बिचमा नैराश्यता केवल रोजगारी नपाएर मात्र होइन, जनताको बिचमा नैराश्यता यो मुलुकको गभर्नेन्समा खराबी छ, भ्रष्टाचार छ र कुशासन छ। त्यसमा जनताहरू निराश भएका छन् र जुनसुकै सरकारलाई पनि उस्तै उस्तै भनेर एकराज भण्डारीले पनि भनेर जानुभयो। त्यो खालको आरोप छ, त्यो खालको न्यारेटिभ छ। यदि नेताहरूले व्यवस्था परिवर्तन गर्न सक्ने शेरबहादुर देउवाजी, व्यवस्था परिवर्तन गर्ने केपी ओली एकै ठाउँमा हुनुहुन्छ भने यो न्यारेटिभको अन्त्य गर्नुपर्छ र मुलुकमा सबै खालका भ्रष्टाचारको अन्त्य गरेर अगाडि जानुपर्छ। आवश्यक पर्छ भने राजनीतिक दलका नेताहरूले आफैमाथि कारवाही गर्न पनि हिम्मत गर्नुपर्छ। दुईटा नेताहरू मिलेर आफैमाथि कारवाही गर्ने हिम्मत गर्दैनन्। मुलुकमा सुशासन र एउटा चाहिँ भ्रष्टाचार विरोधी एउटा वातावरण तयार गर्दैन भने अर्काले शङ्का गरे जस्तै यो मुलुकमा भ्रष्टाचारी नै हो, मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भने जस्तै जुन आरोप लागेको छ राजनीतिक पार्टीलाई फेरि त्यो पुनःपुष्टि हुन्छ। यस्तो गर्नु हुँदैन। गभर्नेन्स र भ्रष्टाचार विरुद्धको अभियान आजको आवश्यकता हो। त्यसले गर्दा हामीले ती चिजलाई ध्यान दिनुपर्छ र आज काङ्ग्रेस र एमाले कम्तीमा राजनीतिक षड्यन्त्रलाई पार्टीकरण गरिनु हुँदैन। यो सबैको साझा संस्था हो भनेर पनि ध्यान दिनुपर्छ। र अर्को म आग्रह गर्न चाहन्छु, आज अहिलेको स्थितिमा कुन धाराबाट सरकार बन्यो बनेन, यी धाराहरू हामीले सबै प्रयोग गऱ्यौँ। विगतमा भएभरका संविधानको धारा सरकार बनाउने बेला प्रयोग गऱ्यौँ र प्रयोग गरेर त्यतिले नपुगेर सर्वोच्च अदालतले पनि व्याख्या गरिदियो। धारा नपुगेर प्रधानमन्त्रीलाई परमादेशद्वारा प्रधानमन्त्री बनाइदियो। यस्तो खालको गलत अभ्यास पनि हामीले भोगेर आइसकेका छौँ। अहिले धारा 76(2) र 76(3) यो ठुलो कुरो विषय भएन, किनभने हिजो सर्वोच्चको पछिल्लो व्याख्या अनुसार विकल्प छौन्जेलसम्म, विकल्प छौन्जेलसम्म 76(2) मा जान सकिन्छ। त्यो विकल्प भएर मात्रै पहिलो विकल्प त दुईटा दलले दिइहाले, हामी दुईटा मिलेर सरकार बनाउँछौँ, बहुमत छ भनेपछि त्यसमा धेरै शङ्का गर्नुपर्ने जरुरी छैन, धारा केलाउन जरुरी छैन। र त्यसमा राष्ट्रपतिलाई त्यो स्वाभाविक अधिकार दिएको छ, स्वयं प्रचण्डले नि भनिसक्नु भएको छ राष्ट्रपतिको चाहना अनुसार हुने कुरा हो भन्दा त्यही अनुसार भएको छ। त्यसकारण अथवा यो धारा 76(3) को पक्षपातीहरूलाई म भन्न चाहन्छु, अब त्यतातिर नदौडौँ, अब खबरदारी गरौँ। मैले जसरी खबरदारी गरेको छु, यो सरकार ठुला पार्टी बनेको सरकारले कसरी अगाडि जानुपर्छ र के गर्नुपर्छ त्यसको बारेमा नीतिगत रूपमा आलोचना गरौँ, वैचारिक आलोचना गरौँ, ठिक ठाउँमा ल्याउले आवश्यक पर्दा दबावको सङ्घर्ष पनि गर्न म यहाँलाई हार्दिकता पनि अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले काङ्ग्रेस अब मिनिमम कमन प्रोग्राम बनाएर अगाडि जान्छ। म आग्रह गर्न चाहन्छु, सम्झौता के थियो, किन सम्झौता सार्वजनिक भएन? केपी ओली र प्रचण्ड के अरे केपी ओली शेरबहादुर देउपा बोल्नुपर्छ भनेर भन्दाखेरि मलाई बोल्न त भनेको होइन। म के भन्छु, पहिलो धारा के पहिलो सम्झौता कार्यान्वयन भयो, दुई दल मिलेर बन्ने सरकार बन्नेछ भनेर भनेका थियौँ, त्यो कार्यान्वयन भएको छ। र मुलुकमा हामी स्थिरताको सरकार दिन्छौँ भनेका छौँ, त्यो भएको छ। मुलुकमा निर्वाचन प्रणालीको बारेमा सबै राजनीतिक दलले विवाद निकालेका छन्, असहमति जनाएका छन् निर्वाचन प्रणाली, निर्वाचन उसलाई प्रक्रियालाई त्यसलाई सुधार गर्नुपर्छ। त्यो सुधार गर्नको लागि एक्लै काङ्ग्रेस र एमाले मात्र होइन, सिङ्गो नेपालका राजनीतिक दललाई विश्वास लिएर हामी यो संविधानको संशोधन गर्ने र यो संविधान संशोधन गरिरहँदा, यसमा छलफल गरिरहँदा सबै दललाई सँगै राख्छौँ, त्यति मात्रै होइन सबैको सहमति बनाउँछ। र अहिले जुन संविधान हाम्रो 72को संविधानले हामीलाई जुन अधिकार नेपाली जनतालाई दिएको छ, के अरे मौलिक हकको कुरा, राज्यको निर्देशकको कुरा, त्यसै गरी प्रेस स्वतन्त्रताको कुरा र हामीले खाना लाउन बस्ने र सामाजिक न्याय पाउने गभर्नेन्सको कुरा दिएको छ, त्योभन्दा पनि प्रगतिशील हुने गरी हामी सबै तब्कालाई समन्वय गरेर अगाडि बढ्छौँ। निर्वाचन के अरे संशोधन गरिरहनु भन्दाखेरि हामी कुनै पनि समावेशी र समानुपातिक विषयलाई खारिज गर्ने होइन, तिनलाई हामी कम्तीमा सिटै व्यवस्था गरेर निर्वाचन क्षेत्रकै ज्ञान महिलाको महिलाको निर्वाचन क्षेत्र, दलितको दलितको निर्वाचन क्षेत्र, जनजातिको जनजातिको निर्वाचन क्षेत्रलाई कायम गरेर प्रत्यक्ष रूपमा गरेर अहिलेको सिट सङ्ख्या जुन छ 335 275, त्यो 75 बढी छ, त्यसलाई घटाउनुपर्छ। राष्ट्रिय सभालाई नयाँ ढङ्गले छलफल र बहस गर्नुपर्छ। अहिले राष्ट्रिय सभा यो ढङ्गले होइन, समानुपातिक स्थिति राष्ट्रिय सभामा जाने गरी व्यवस्था गर्नुपर्छ र अहिले बौद्धिक छलफल बहस भएको छ, कुनै निर्णय भएको छैन। त्यसै म ढुक्क हुन प्रचण्डजीलाई, प्रचण्डजीको पार्टीलाई धेरै आतङ्कित नहुन, धेरै फ्रस्ट्रेसन नहुन, धेरै चिन्ता नगर्न, उहाँ चिन्ता पारिवारिक चिन्तामा नै हुनुहुन्छ, धेरै चिन्ता नगर्न। यो मुलुकमा हामी सँगै तीनजना पार्टी लडेका थियौँ, त्यसका दुईटा यात्रीहरू सँगै गएका छन्। त्यसले गर्दा उहाँलाई हामी सँगै यही सदनमा लिएर जान्छौँ र प्रतिपक्षको भूमिका निर्वाह गर्न म आग्रह गर्न चाहन्छु। र म यो अहिलेको समीकरण, अहिलेको सत्ता सहकार्य, म गठबन्धन भन्दिनँ, सत्ता सहकार्य आगामी दिनसम्म जानेछ। भोलि सबै दल बेग्ला बेग्लै चुनाव लड्नेछन्, अन्यथा नेकपा एमाले अगाडि सारेको दुई दलीय राजनीति र मिसन 84 2084मा हामी पहिलो पार्टी बन्छौँ र नेपालको निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बनाउँछौँ भनेको छौँ। त्यसको लागि हामी हाम्रो शक्तिलाई सुदृढ गर्दै नेपाली जनताको आशा अपेक्षा पुरा गर्ने र मुलुकमा जुन खालको अहिले समस्या, त्यो समस्या समाधान गर्न नेपालको राजनीतिमा सबभन्दा योग्य पात्र केपी ओली भएको हुनाले यही समस्याको बिचमा केपी ओलीलाई पहिले प्रधानमन्त्री बनाउनु पर्छ भनेर शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसले निर्णय गर्यो। नेपाली काङ्ग्रेसलाई हार्दिकताबाट धन्यवाद दिँदै आगामी दिनमा संयुक्त जाने, संयुक्त केवल सत्ताको र जाहिर खानाको लागि न, मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि, विकास निर्माणको लागि र सामाजिक न्यायको लागि अगाडि बढ्नु लागि सब यो सहकार्य सफल होस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।